जानुहोस्, बोल्दैन म।
ल यहाँ हेर्नुहोस् है, यहाँ खिच्नुहोस् है, यो अनुहार खिच्नुहोस्। महानगरपालिकाको टिम पनि देखिरहेका छौँ, स्थानीयवासी सरहरू पनि देख्दैछौँ।
एउटा तपाईँ कुन हो भन्नु न पहिला, कहाँबाट आउनुभएको, कसले बोलायो भन्नु न, तपाईँ कसले बोलायो?
हामी हरेक न्युज टिभीबाट रजिस्टर मिडिया हो। हामीलाई बोलाउनु पर्छ, यो हाम्रो ठाउँ होइन।
तपाईँलाई नगरपालिकाले बोलायो, कसले बोलायो भन्नुहोस् त?
सुन्नु न, किन भन्नु न, तपाईँलाई केही कागजात चाहियो हामी देखाउँछौँ।
तपाईँ यहाँ माखो उम्न पाएन आइहाल्नुपर्छ, कसले बोलायो भन्नु न?
हो सुन्नु, तपाईँले के यसमा कन्सर्न के हो तपाईँलाई भन्नु त?
तपाईँलाई कसले बोलायो त जानकारी भन्नु, कुन मिडियाको होइन?
सुन्नु न, तपाईँको घरभित्र पसेको छु म, तपाईँको घरभित्र पसेको छु।
अनि जसलाई सोलाई सोध्नुहोस् न, हामीलाई सोध्न आवश्यक छैन।
हो, तपाईँलाई बताउन आवश्यक छैन भने नबताउनु होला है, बुझ्नुभयो?
तर तपाईँ आउन पनि आवश्यक छैन के?
किन छैन भन्नु त?
कसले बोलायो तपाईँलाई भन्नु त? कसले जानकारी गरायो?
केले रोक्छ मलाई भन्नुहोस् त यहाँ आउन?
हामी यहाँ स्थानीयले खबर गरेको छैन, कसले बोलायो?
सुन्नुहोस् सर, भन्नुहोस् न त यहाँ, सुन्नुहोस् त, केले रोक्छ भन्नुहोस् त?
युट्युबे ट्यापेहरूले बोलायो कसैले? ल छोड्नुहोस्, ल ल हाल्नुहोस् हाल्नुहोस्, मलाई मुला हाल्नुहोस्।
तपाईँ मानहानीको फेरि अब सामना गर्नु पर्ला, बुझ्नुभयो? के गर्नुहुन्छ?
ल कुन ड्युटीमा कसले बोलायो?
म ड्युटीमा छु, तपाईँले बोलाउनु पर्ने, मलाई निम्तो गर्नुपर्ने।
स्थानीयलाई थाहा छैन?
तपाईँको घरभित्र छिरेछु म आएर, ल भन्नुहोस्।
घरमा होइन, यो हाम्रो सार्वजनिक कुरा हो यो।
यो सार्वजनिक होइन, यो सरकारी विषय होइन।
ल छोड्नुहोस्, जानु उता जानुहोस्, बोल्दैन म।
ल यहाँ हेर्नुहोस् है, यहाँ खिच्नुहोस् है, यो अनुहार खिच्नुहोस्। के भन्न आँटेको तपाईँले?
के
भन्न आँटेको के? हामी ड्युटीमा छौँ।
गर्नु त ड्युटी, हामी बोल्दैनौँ, सिधै हो त।
भइगयो त। देख्न सक्नुहुन्छ यो जुन नाप जाँचको क्रममा छौँ हामी र स्थानीयको एउटा आक्रोश त हुन्छ नै, स्वाभाविक हो। नमस्कार, म कृष्ण कटेल। तपाईँले देखिहाल्नुभयो स्थानीयको आक्रोश। उहाँको त्यो आक्रोशलाई हामी असामान्य तरिकाले अथवा यो के के नगर्नुभयो भन्दैनौँ। उहाँमा पीडा छ, एउटा जनतामा पीडा छ र यति बेला बालेन शाहले अथवा काठमाडौँ महानगरपालिकाले पनि नराम्रै गरो भन्ने होइन। तपाईँहरू आफैले पनि बुझ्नुहुन्छ, जुन हामीले बर्खामा पनि देखाएका थियौँ, पुरै सप्तकोशी जस्तो यो ठाउँ थियो, डुबान थियो, एकदमै हामीले रिपोर्टिङ गर्दा पनि गाह्रो थियो। कतिपय युवाहरू यही खोलाबाट बगे र ज्यान पनि गयो एकजना युवाको। उहाँको आक्रोश छ। कारण के छ भने विगतकाले गल्ती गरिदिए। कसरी गरिदिए भने उहाँको घरको छेउछाउको घरको नक्सा पास छ, घर सम्पन्नताको निर्माणको सम्पन्न प्रमाणपत्र छ, लाल पूर्जा छ, सबै छ, कर तिर्दै हुनुहुन्छ। अब के भने पुरानो खोलाको बाटो कुन हो, कति फराकिलो थियो, त्यो खोलामा अब कस्तो डिपिआर बनाउने, सधैँभरि जनता डुब्न नपर्ने गरी बर्खामा पनि जनताहरू नडुबुन् भनेर के गर्न सकिने भनेर महानगरपालिकाले अध्ययन गरिरहेको छ। वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डङ्गोल देखि बालेन शाहहरू सबै एक हिसाबले यहाँको डुबान समाधान गर्न लागिरहनु भएको छ।
यो सही कुरा हो, तपाईँले जुन भन्नुभयो यो अहिले जहाँ हामी उठेका छौँ यो पुरा मजाले खोला बग्थ्यो।
सर, यहाँ ठ्याक्कै कति छुट्याउँदै हो हजुरहरूले?
3 मिटर हो।
3 मिटर भनेको खोलाको क्षेत्र चाहिँ 3 मिटर।
हजुर, खोलाको क्षेत्र चाहिँ 3 मिटर विड्थ हाम्रो।
ए दायाँ बायाँ नाप्नु भएको छैन अरू त?
दायाँ बायाँ नाप्दै होइन, हामीले 3 मिटर 3 मिटर गर्दै हामीले खोलाको चाहिँ विड्थ 3 मिटर फिक्स गर्दै अब पुरै 3 मिटर।
ए सबैतिर टर्निङतिर नि 3 मिटर। ए नक्सामा पनि खोलै भन्ने छ, यहाँ खोला नै छ उल्लेख।
खोलै छ खोला हाम्रो यसरी।
ए शुभ नाम सरको चाहिँ?
मेरो चाहिँ इन्जिनियर शुभम राज सृष्टि।
यो के भने जुन बेला चाहिँ जनप्रतिनिधि नभएको बेला उहाँहरूले चाहिँ नि बजेट चाहिँ नि कहाँबाट, यो पनि त 58 59 होला, त्यस बेला चाहिँ नि मजाले हामीले चाहिँ नि यहाँ माछा मार्न हुन्थ्यो, मजाले खोलै बग्थ्यो होइन, त्यस बेला कसैलाई केही प्रब्लम थिएन।
कति सालको कुरा दाइ?
अनि जब यो भित्रको मान्छे जनताहरूले यो 4 फिटको हिउँ पाइप राखेर जब यहाँ थुन्दै ल्यायो त्यसपछि अनि बिस्तारै प्रब्लम सुरु भयो। अघि तपाईँले भन्नुहोस् यो पुरा खोला हो, माथिबाट तपाईँको मुढाहरू यो भित्र तपाईँको ठुल्ठुला मुढाहरू पनि पसेर कतिचोटि त यो ब्लकै भएको छ सबै, त्यो तपाईँको ट्र्याक रोडमा यतातिर बगेर मान्छेहरूको तपाईँको कमसे कम्मरसम्म चाहिँ नि घरभित्रै पानी पस्छ।
इन्सपेक्टर साहब यति बेला प्रकाश पण्डित हुनुहुन्छ। सर नमस्ते।
नमस्ते।
यही खोला हो जुन अन्नपूर्ण चोकबाट एकजना युवक बगाउने,
हो,
त्यहाँ पनि यहाँहरूले पहिले त प्रयास त गर्नुभयो स्ल्याब निकाल्न, अलिक गाह्रो पनि थियो, अब कन्टिन्युटी हुने कि?
स्ल्याब निकाल्ने होइन, यो अहिले यो नापजाँचको क्रममा अब पहिला आँखाले हेरियो, टेपले नापियो, अब मेसिनै ल्याएर नाप्न थालियो भनेको अब यो डिपिआरको लागि
हजुर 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 हजुर
अब मेसिनै नै भयो कि त्यसो भए।
कस्तो मेसिनरी चिज लिएर आएर यसलाई के भन्छ अरे सर, यसलाई टोटल स्टेसन, यो सर्वे भनेको हामीले नेपालीमा भन्दा सर्वे, यो सर्वे गर्ने टिम अहिले महानगरबाट आउनु भएको छ, उहाँहरूले सर्वे गरिरहनु भएको छ।
हजुर हजुर हजुर
र यसको अब भविष्यमा कस्तो बनाउने त, यो उखेल्दै गर्दा, यो निकाल्दै गर्दा, यसको स्ल्याब निकाल्दै गर्दा के बन्छ त भन्ने यो सर्वे, यो बजेट एलोकेट पनि भयो र डिपिआरको लागि सर्वे गर्दै हो अहिले।
हजुर हो। र मुख्य समस्या त हामीले बर्खामा पनि देख्यौँ, डुबानकै समस्या छ यहाँ होइन?
टुबा नै हो, टुबा नै उतापट्टि आएको गाडीले बर्खाको पानी त्यहाँबाट भएको यहाँ आउने छिर्ने हिमपाइप सानो भएको कारणले र यो पानी फर्किएर गएर उता बच्चा बगाएको पनि देख्नुभयो नि।
यो जुन हो हो हो
हामीले प्रयास पनि गऱ्यौँ, तर बच्चा कहाँ गएर भेटियो, तल छैमलेमा गएर भेटियो हो।
दक्षिणकाली हो। यो अवस्थामा अब यो जुन नाप जाँच भयो नि सर, यो अवस्थामा के यो स्ल्याब पनि निकाल्ने हो त्यसो भए के छ योजना के हो?
यो अहिले यसलाई नबोलाउँ, अहिले यसलाई नबोलाउँ, यो डिपिआर स्वीकृत भएर खोला ओपन हो, सबैलाई थाहा छ, पाइथागोरस साध्य हो, खोला ओपनै हो।
हजुर, हो, हजुर
तर अब यसलाई कस्तो बन्ने भन्ने कुरो डिपिआर स्वीकृत भएर आएपछि बल्ल हाम्रो काम आउँछ।
हजुर। अब अहिले नापजाँचको श्रृङ्खला चाहिँ अन्नपूर्ण चोकसम्म जान्छ कि कहाँसम्म जान्छ तपाईँहरूको यो?
अन्नपूर्ण चोकबाट हामी उहाँ भचाखोसीको मुखसम्म पुग्छौँ।
ए, जहाँ जहाँ पुरिएको छ अस्ति जुन युवक बोक्नुभयो त्यो।
जहाँ जहाँ यो स्ल्याब हालेर यो खोलालाई ढाकिएको छ त्यो ठाउँसम्म नापजाँच हुन्छ।
हजुर हजुर, हस्, धन्यवाद सर।
मेरो राजेश चरण श्रेष्ठ। त्यसै बेला चाहिँ नि जुन चाहिँ राख्नु नहुने चिज थियो त्यस बेला उहाँहरूले राखिसकेपछि त्यहाँबाट प्रब्लम झन्झन झन्झन क्रिएट हुँदै आइरहेछ। होइन, सरकारको जे नियम छ, महानगरको जे नियम छ, नियमभन्दा बाहिर नगइकन सबैलाई एउटा हुने किसिमले यो चाहिँ नि महानगरको जे नियम छ त्यो अनुसारले हामीलाई सरोकार छ।
अह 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 सही छ, तपाईँहरूले समर्थन गर्नुहुन्छ?
सही छ, हामीलाई सही छ, समर्थन, पूर्ण समर्थन गर्छौँ हामी।
कतिपय विरोधका आवाजहरू अस्ति।
कसैलाई तपाईँको यो जुन स्ल्याब बन्द गरेर यो ह्युम पाइप राखेर बाटो जुन बनाएको बासिन्दाहरूले त अलिअलि त विरोध त गरिहाल्छ, तर महानगरको नियम के छ त्यसलाई हामीले टेकेर नियमभन्दा बाहिर नजाउँ, जे छ नियम हामी त्यसमा चाहिँ नि समर्थन गर्छौँ।
अह अह अह
यो चाहिँ नि गर्नै पर्छ, किनभने पछिसम्मको लागि जब खोला थुनिएपछि खोला कहाँ जान्छ त, पानी तपाईँले कहाँ पठाउनुहुन्छ होइन?
ओहो
त्यस कारणले यसलाई चाहिँ नि महानगरको नियम हिसाब गरेर ताकि अरू जनतालाई पनि दुःख नहुने किसिमले यसलाई चाहिँ सही तरिकाले महानगरले व्यवस्थापन गर्नै पर्छ, गर्नै पर्छ।
ओहो अह व्यवस्थापन गर्नुपर्छ। तपाईँहरू समर्थन साथ जुनसुकै अवस्थासम्म जुनसुकै हदमा गए पनि जनता यो महानगरको कामलाई तपाईँहरू जनताहरूको साथ छ।
सही तपाईँले जुन भन्नुभयो, हामी यो विकासको लागि कहिले पनि हामी नकारात्मक छैनौँ, विकासको लागि हामी सही नै गर्छौँ।
ओहो अह अब मेयर साहबले यहाँ टिमै पठाउनु भएको छ होइन, नगर प्रहरीको टिम हेर्दा जम्बो टिम आउनु भएको छ, सर्वेको भइरहेको छ। तपाईँहरूले के यसो कुराकानी गर्नुभयो, के हुन लागेको छ, कसो हुन लागेको छ?
अब सर्वे त हुँदैछ, मनमा त केही आश र यहाँको बासिन्दालाई केही राम्रो हुन्छ कि भन्ने हामीलाई आश छ, तैपनि हेर्दै जाउँ।
अह अह जसरी कपनमा खोलियो, जसरी सामाखुसी खोलामा खोलियो, त्यही अपेक्षा गर्नुभएको छ यो खोलामा पनि तपाईँहरूले?
हो, सही कुरा तपाईँले जुन भन्नुभयो त्यही अपेक्षा गरेर हामीलाई पनि अलिकति केही आश त पलाएको छ, तैपनि आश चाहिँ नि अझै मर्या त छैन, जिउँदैछ आश।
ओहो अह होइन, कतिको विश्वास गर्नुहुन्छ? यो नेतृत्व त पछाडि ब्याक फर्किने नेतृत्व होइन नि त। पहिला पहिला भए पो पावर आउँथ्यो माथिबाट होइन, मन्त्रीको आउँथ्यो, प्रधानमन्त्रीको आउँथ्यो, त्यहाँ रोक भन्थ्यो।
हो, सही कुरा,
अहिले त स्वतन्त्र मेयर छ, उपमेयर पनि युवा हुनुहुन्छ।
तपाईँले सही कुरा गर्नुभयो। अहिलेको मेयर र उपमेयर जुन चाहिँ उहाँको काम गर्ने हुटुटी जुन छ त्यसमा हामी जुन जनताले यसलाई 100% साथ दिनैपर्छ, दिनैपर्छ।
ओहो साथ दिनैपर्छ, दिनु पनि हुन्छ।
दिन्छु।
कस्तो लाग्छ उहाँहरूको काम गरेर? तपाईँले आफैले भन्नुभयो जुन खालको उहाँहरू एक्सन ओरिएन्टेड हुनुहुन्छ, हुटुटी छ।
जुन काम देखाइ हो र हामीले हेरेका छौँ, पक्कै पनि आश लाग्दो र भविष्यको एउटा कर्णधार हामीले सोचेका छौँ।
अह अह सोचे हुनुहुन्छ। यहाँ तपाईँले भन्नुभयो सानोमा माछा मार्नुभयो, पानी खानुभयो, के के छ सम्झना यो खोलामा तपाईँको सानोमा?
अब यो पहिला चाहिँ नि तपाईँको सबै खेतै खेत थियो, यो खोलाइबाट तपाईँले खेतमा सबै पानी लगाएर तपाईँको पुरा बालीहरू लगाउँथ्यो।
अह ओहो अह
अब के भयो भने अब खेत छैन, सबै अब तपाईँको के भने झाप्दै ल्यायो, झाप्दै ल्याएपछि के हुन्छ पानी अब बढ्दै आयो, पानी जाने कहीँ छैन।
अह ओहो अह
अब पानी नगएपछि के हुन्छ, जहाँबाट तपाईँको लिकेज हुन्छ त्यहाँबाट पुरै बग्ने भयो
अह भनेपछि सानोमा माछा अथवा मार्ने खोला, सानोमा यहीँबाट पानी खाने खोला बन्द हुँदाखेरि दुःख लाग्छ तपाईँहरूलाई पनि
खेल्ने। हजुर, अब यो त तपाईँले भनेर अब साध्यै छैन।
है?
सही कुरा भन्नुभयो,
तलतिर डुबान नै हुन्छ बर्खायाममा चाहिँ?
सही हुन्छ। यो भेगमा हुँदैन, जुन चाहिँ अहिले स्ल्याब लागेको त्यसमा हुँदैन, योभन्दा तल चाहिँ नि सबै डुबान, खेतै डुबान पुरै।
अह अह
तपाईँको कति तपाईँलाई आएर पहिला पनि खिच्नु भएको छ, पुरै घरमा चाहिँ नि तपाईँको आधा आधा कम्मर कम्मरसम्म कोठाभरि नै जान्छ।
अह।